समिति सदस्य देवी अर्यालज्यू, नेपाली कङ्ग्रेसका नेता विद्वान व्यक्तित्व, शिक्षक सङ्घका केन्द्रीय सदस्य भरत अम्सालज्यू, मञ्चमा आसीन नेपाली कङ्ग्रेस भातृ सङ्गठनका सभापतिज्यूहरू, मञ्चमा आसीन जननिर्वाचित यस वडाका वडा अध्यक्षज्यू, मञ्चमा आसीन नेपाली कङ्ग्रेसका नेतागणहरू, मञ्चमा आसीन विभिन्न पार्टीका प्रतिनिधि एवं नेतागणहरू, यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, सुरक्षाकर्मी लगायत यहाँ उपस्थित हुनुभएका मेरा अति आदरणीय श्रद्धेय अभिभावक युवा साथीहरू, पुतलीबजार नगरपालिका वार्ड नम्बर 12 निवासी सम्पूर्ण उपस्थित महानुभावहरूमा सर्वप्रथम म यहाँहरूलाई आजबाट बिदाई हुन लागेको विजयादशमी, आउँदै गरेको दीपावली, नजिकै आउँदै गरेको छठ पर्व र केही महिनापछि आउने लोछार पर्वको समेत हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। वास्तवमा तपाईँहरू आत्तिसक्नु भएको छ, कार्यक्रम ढिलो हुन गएको छ र म सर्वप्रथम यहाँहरूको बिचमा क्षमा माग्न चाहन्छु, किनभने म समयमा तपाईँहरूको बिचमा उपस्थित हुन सकिनँ। त्यसको निम्ति म यहाँहरूसँग क्षमा माग्दै मैले यो वडा नम्बर 12 जो अत्यन्तै रमणीय स्थल छ, मनोकामना मन्दिरदेखि लिएर यहाँको सौन्दर्यता र गुरुङ समुदायको अत्यन्तै बाक्लो बस्ती रहेको यस पेल्काचौरमा म आज तपाईँहरूको बिचमा यो क्लबले बोलाएको यस रमाइलो मेला कार्यक्रममा प्रमुख अतिथि रूपमा बोलाएर मैले यत्रो विशाल युवा साथीहरूको बिचमा र यहाँका अभिभावकज्यूहरूको बिचमा, यहाँका राजनीतिक पार्टीहरूको बिचमा मैले आफूलाई केही कुरा राख्न पाउँदा म अत्यन्तै खुसी भएको छु र म युवा क्लबका भाइहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ भर्खरै निर्वाचित वडा अध्यक्षज्यूले केही विकासका कुराहरू र नेपाली कङ्ग्रेसका पार्टीका साथीहरूले केही कुराहरू मलाई राख्नुभएको छ र म यी कुराहरूसँग अत्यन्तै नजिक छु। सबैभन्दा पहिला यहाँ एउटा खानेपानीको कार्यक्रम लागू गर्न खोजिएको रहेछ, एक घर एक धारा, र त्यो कार्यक्रम केन्द्रबाट पनि स्वीकृत भएर आइसकेको अवस्था र जिल्लाबाट प्राविधिकहरू आउनको निम्ति अहिले ढिलाइ भइरहेको कुरा मलाई यहाँको निर्वाचित वडा अध्यक्षले जानकारी गराउनुभयो। त्यसपछि हाम्रा प्रत्याशी उम्मेद्वारका अध्यक्ष लगायत लेखनाथ दाईले त्यो कुरा मलाई जानकारी गराउनु भयो। म यहाँहरूको बिचमा के प्रतिबद्धता व्यक्त गर्दछु भने यो एक घर एक धारा कार्यक्रमलाई छिटोभन्दा छिटो लागू गर्नको निम्ति म सम्बन्धित निकायलाई मैले पहल गर्ने म यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्दछु। र यस्तै गरेर यो बाटो जुन यहाँ आउने सडकहरू छन्, यी सडकहरूको स्तर उन्नति हुन सकिरहेको छैन। यो सडकको स्तर उन्नतिको निम्ति हामीले बिरुवा गाउँपालिका जोड्ने सडक र पुतलीबजार नगरपालिकाको सदरमुकाम जोड्ने सडक जुन यो करेन्डाँडा हाम्रो 11 नम्बर वडाबाट आउने गरेको छ, यो सडकलाई यसको स्तर उन्नतिको निम्ति मैले पहल गर्नेछु। र अर्को हाम्रो रामखोला हुँदै चन्द्रकोट हुँदै आउने सडकलाई मैले वार्षिक रूपमा 11 नम्बर वडा 10 नम्बर वडामा मैले वार्षिक रूपमा निर्वाचन क्षेत्र कार्यक्रम हालिरहेको छु र यो वर्ष पनि चन्द्रकोटसम्मको बाटोलाई यसको चाहिँ स्तर उन्नति गर्नको निम्ति, यो बाटोलाई अझ सहज बनाउनको निम्ति मैले पहल गर्ने र त्यसलाई रकम विनियोजित गर्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र त्यस्तै गरेर यहाँको क्लबको अध्यक्ष भाइले जुन है मन्तव्यमा पनि यहाँको क्लबको भाइ राजेन्द्र भाइले भन्नुभएको छ, यहाँको खेलकुदको विकासको निम्ति वास्तवमै भलिबल हाम्रो अत्यन्तै लोकप्रिय खेल हो। हामी पनि एउटा भलिबल खेलेर आएको व्यक्ति हौँ र मलाई लाग्छ नेपाल सरकारले जुन खेलकुदमा छुट्याएको बजेट छ 0.2.5%, यो अत्यन्तै न्यून छ र यसले नेपालका खेलाडीहरूलाई र नेपालको खेलकुद विकासलाई यो बजेटले अगाडि बढाउन सक्दैन। र आगामी दिनमा नेपाल सरकारले नेपालको खेलकुदलाई, नेपालको जुन भलिबललाई राष्ट्रिय खेलको रूपमा घोषित भइसकेको अवस्थामा यसको विकासको निम्ति यो बजेटलाई अझै प्राप्त बनाउनको निम्ति हामी अझै पनि पहल गर्नेछौँ र नेपाल सरकारको ध्यान आकर्षण गराउने कुरा पनि म यहाँहरूको बिचमा, खेलाडी साथीहरूको बिचमा म प्रतिबद्धता व्यक्त गर्दछु। र यसको खेल मैदानको विषयमा जुन यहाँको युवा क्लबको भाइले यस खेल मैदानको स्तर उन्नतिको निम्ति, यो खेल मैदानलाई निर्माण गर्नको निम्ति जुन पहल गर्ने कुरा मलाई राख्नुभएको छ, म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। म 23 गते काठमाडौँ पुगिसकेपछि यो मनोकामनाको खेलकुदको लागि यहाँको ग्राउन्डको निम्ति म सम्बन्धित मन्त्रालयसँग, माननीय मन्त्रीज्यूसँग, मन्त्रालयका सचिवहरूसँग कुरा गरेर यसको चाहिँ एउटा एस्टिमेट बनाउनको निम्ति जुन एउटा यसलाई जुन एउटा आधुनिक स्टेडियमको रूपमा अगाडि बढाउन निम्ति, यसको संरचना बनाउनको निम्ति मैले मन्त्रालयमा पहल गर्ने विश्वास पनि म यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। र हामी वास्तवमै युवा साथीहरू, अहिले हाम्रो काँधमा एउटा नेपालले भर्खरै मात्र हामी संविधानलाई जारी गर्ने कुरामा, संविधानको सरी कार्यान्वयन गर्ने कुरामा नेपाल अहिले अलिकति एउटा आशा बोकेको छ। हामीले संविधानलाई सफल कार्यान्वयन गर्ने कुरामा पहिलो निर्वाचन सम्पन्न भइसकेको अवस्था छ र अब मुलुकमा दुईवटा निर्वाचनहरू सफल भइसकेपछि मलाई विश्वास छ नेपालले एउटा समृद्धिको बाटो, आर्थिक क्रान्तिको बाटोलाई अवलम्बन गरेर अगाडि बढ्नेछ र हाम्रा विदेशीका युवा शक्तिहरू नेपालमा फर्किने एउटा वातावरण बन्नेछ भन्ने हामीलाई आशा जागेको छ। तर पनि तपाईहरूले पछिल्लो राजनीतिक घटनाक्रमले केही निराशाहरू देखा पर्न थालेका छन्। म विश्वास दिलाउन चाहन्छु, मलाई विश्वास छ नेपालका राजनीतिक दलहरू कुनै विदेशीको इसारामा नचलिकन नेपालकै जनताले मतदान गरेर दोस्रो संविधान सभाबाट बनेको संविधान कार्यान्वयन गर्ने कुरामा जसरी हामी एक ढिका भएर उभिएका छौँ र पछिल्लो चरणमा जुन राजनीतिक ध्रुवीकरण देखिएको छ, यो ध्रुवीकरणले कतै तपाईँ हामीले बनाएको संविधान, नेपाली महिलाहरूले पाएको अधिकार, नेपालका जनजातिहरूले पाएका अधिकार, नेपालका दलितहरूले पाएका अधिकार, नेपालका थारू समुदायले पाएका अधिकार, नेपालका मधेसीहरूले पाएका अधिकारहरू र स्वयं एउटा नेपाल एउटा गन्तव्यतिर अगाडि बढिरहेको जुन संविधान कार्यान्वयनको कुरामा यो ध्रुवीकरणले फेरि नेपालमा एउटा खतरा, एउटा सङ्केत कतै कतै आएको कि भन्ने आम जनमानसमा यो पैदा भएको छ। र हामी यो बौद्धिक वर्ग, आम नेपाली जनता, नेपाली युवाहरू हामी यसको पक्षमा हामी उभिएर वास्तवमै नेपाललाई एउटा लोकतान्त्रिक मुलुक, नेपालको लोकतान्त्रिक संविधान, यसलाई कार्यान्वयन गर्ने कुरामा हामीले अब यस्तो कुराहरूमा एक ढिक्का भएर त्यस्ता शक्तिहरूलाई अगाडि बढाउन जरुरी छ, जसको नेतृत्वमा यो संविधान कार्यान्वयन हुन्छ, जसको नेतृत्वमा यो संविधान निर्माण भएको छ। र म यो दसैँको अवसरमा, यो पूर्णिमाको जुन एउटा हाम्रो चाहिँ यो दसैँको बेला हो, यो अवसरमा नेपालका राजनीतिक दलहरू यो ध्रुवीकरणमा नगइकन सबैभन्दा पहिला आफैले निर्माण गरेको जनताले दिएको म्यान्डेट अनुसार यो संविधानलाई कार्यान्वयन गरिसकेपछि नेपालमा वास्तविक रूपमा दुईवटा पार्टीहरू रहे पनि के हुने ठिक हुनेछ। र अहिलेको जुन परिस्थिति देखिएको छ, यो परिस्थिति वास्तवमै एउटा राष्ट्र निर्माणको निम्ति, राष्ट्रिय एकताको निम्ति यो एउटा चाहिँ राम्रो हुन सकोस् भन्ने हामी सबैको चाहना हो। र नेपालको राजनीतिमा एउटा लामो सङ्घर्ष बोकेको नेपाली कङ्ग्रेसको एउटा सिपाहीको हैसियतले म के भन्न चाहन्छु भने कङ्ग्रेस पार्टी यो संविधान कार्यान्वयन गर्ने पक्षमा छ। यो संविधानलाई जनतालाई यसको चाहिँ स्वाद अझै पनि जनताले चाख्न नपाएको अवस्थामा यो ध्रुवीकरणलाई एकै ठाउँमा मिलाएर पहिला संविधान कार्यान्वयन गरौँ, त्यसपछि नेपालमा चाहे त्यो वाम शक्तिको ध्रुवीकरण होस्, चाहे त्यो लोकतन्त्रवादी शक्तिहरूको ध्रुवीकरण होस्, र त्यसपछि मात्रै नेपाल एउटा गन्तव्यमा पुग्न सक्छ भन्ने हाम्रो ठम्याइ हो। र काङ्ग्रेस जहिले पनि राष्ट्रिय एकताको पक्षमा, सहकार्यको पक्षमा र सहमतिको पक्षमा नेपाली कङ्ग्रेस पार्टी उभिनेछ भन्ने पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र आज यहाँ थुप्रै कार्यक्रमहरू छन्, हामी बिचमा लोकल कलाकारहरू हुनुहुन्छ र यो क्लबले जुन यहाँको एउटा चाहिँ समग्र विकासको निम्ति, आफ्नो खेलकुदको विकासको निम्ति, यहाँको संस्कृतिको विकासको निम्ति जुन मनोकामना युवा क्लबले यति ठुलो एउटा जमघट गरेको छ र वार्षिक रूपमा यो कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ, यो क्लबको उत्तरोत्तर प्रगतिको निम्ति र म यो क्लबलाई मैले आफ्नो चाहिँ सानो सहयोग म रु 50,000 रुपियाँ यो क्लबलाई हस्तान्तरण गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु र आगामी दिनमा यहाँको विकासको निम्ति आगामी दिनहरूमा तपाईँहरूको साथमा रहेर यो क्षेत्र यो र यो वडाको जनताको निम्ति निरन्तर तपाईँहरूको काम गर्ने, तपाईँहरूको सुख दुःखमा साथ दिने प्रतिबद्धता व्यक्त गर्दै म पुनः यहाँहरूलाई विजयादशमी, शुभ दीपावली, छठ पर्व र आउँदै गरेको लोछार पर्वको उपलक्ष्यमा सुस्वास्थ्य दीर्घायुको कामना व्यक्त गर्दै मेरो भनाइहरू अन्त्य गर्छु। हस्त धन्यवाद। जय नेपाल।